दर्शकवृन्द नमस्कार। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको शीर्ष नेताहरूको बैठकमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाभन भएको छ। खास गरी सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम माग्नको लागि सभापति देउवाले पौडेल पक्षका नेताहरूलाई बोलाएका थिए। तर यो विषयमा भन्दा पनि पौडेलले पार्टीको महाधिवेशनमा केन्द्रित रहेर कुरा गरेपछि दुई नेताबीच भनाभन भएको हो। बैठकमा सहभागी एक नेताका अनुसार वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको चौधौं महाधिवेशन तयारी, क्रियाशील सदस्यता विवाद, पार्टी कार्यालय सानेपामा कार्यकर्ताको धरना लगायतका विषयमा कुरा उठाएका थिए। उनका अनुसार नेता पौडेलले अराजक र एकलौटी नगर्न सभापति देउवालाई चेतावनी दिएका छन्। यसैगरी पेलेर अघि बढ्न खोजे यसको परिणाम ठिक नहुने समेत पौडेलले चेतावनी दिएका हुन्। खास गरी चाडपर्वको मुखमा पार्टी कार्यालयमा कार्यकर्ता धरनामा बस्दा समेत सभापतिले त्यसबारेमा कुनै पनि चासो नदिएको र उनीहरूको माग पूरा गराउन प्रयत्न नगरेकोमा पौडेल रुष्ट बनेका हुन्। उता मन्त्रीमण्डलमा पौडेल पक्षले 3वटा मन्त्रालय मागेको छ, तर प्रधानमन्त्री देउवाले 3 मन्त्रालय नदिने अडान लिएका थिए। देउवाले 2वटा मात्रै मन्त्रालय दिने भनेका थिए। पौडेल पक्षमा मन्त्री हुनेहरूको सङ्ख्या भने धेरै भएपछि नेताहरू दबावमा परेका छन्। खास गरी यसपटक सुजाता कोइरालाले सरकारमा सहभागी हुने भनिरहेका छिन्। उता डाक्टर मिनेन्द्र रिजाल पनि सरकारमा सहभागी हुने तयारीमा छन्। पौडेलले कसलाई पठाउने भन्ने बारे निर्णय लिन सकेका छैनन्। शीर्ष नेताहरूको बालुवाटारको बैठकमा पौडेलले मन्त्रीमण्डल विस्तारबारे खासै कुरा गरेका थिएनन्। यता नेकपा माओवादी केन्द्रबाट शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारको नेतृत्व ऊर्जा मन्त्री पम्फा भूषालले गर्ने भएका छिन्। माओवादीबाट मन्त्री बनिसकेका र बन्न लागेकाहरूमध्ये सबैभन्दा सिनियर भएका आधारमा भूषालले सरकारमा नेतृत्व गर्ने पक्का भएको हो। उनी असार 29 गते प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएकै दिन ऊर्जा मन्त्री बनिसकेकी छन्। भूषाल 2036-37 सालदेखि नै राजनीतिमा सक्रिय थिइन्। उनले चौथो महाधिवेशनबाट राजनीति सुरु गरेकी हुन्। जनयुद्ध सुरु हुँदादेखि नै लडाईँमा लागेकी उनी शान्ति प्रक्रियामा आउनु अघि नै माओवादी पोलिटब्युरो सदस्य भइसकेकी थिइन्। उनी 2063 सालमा कृष्णबहादुर महराले माओवादीबाट नेतृत्व गरेको अन्तरिम सरकारमा पनि मन्त्री बनेकी थिइन्। आफ्नो कोटामा परेका 4 मन्त्रालय टुङ्गो लगाउँदा देवेन्द्र पौडेल, महेश्वर जङ गहतराज र शशि श्रेष्ठलाई मन्त्री बनाउने भएपछि वरिष्ठताका आधारमा भूषालले सरकारको नेतृत्व गर्ने स्थायी समिति सदस्य शक्ति बस्नेतले बताएका छन्। यता वरिष्ठ अधिवक्ताहरूले सर्वोच्च अदालत र बार एसोसिएसनको चियापान कार्यक्रम बहिष्कार गरेका छन्। दशैंको अवसरमा सर्वोच्च बारले बुधबार चियापान कार्यक्रम राखेको थियो, जहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि बोलाइएको थियो। मन्त्री परिषदमा भागबण्डा खोजेको लगायतका विवादमा फँसेका प्रधान न्यायाधीशको काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने बेला प्रमुख अतिथि बोलाइएको भन्दै वरिष्ठ कानुन व्यवसायीहरूले सर्वोच्च बारको चियापान नै बहिष्कार गरेका छन्। आफूहरूले सङ्गठित रूपमा नभई स्वविवेकले चियापान नगएर सन्देश दिएको एक वरिष्ठ अधिवक्ताले बताए। विरोध गर्नुपर्ने सर्वोच्च बारले प्रधान न्यायाधीशको समर्थन गरेको जस्तो देखिने भएर हामी साङ्केतिक रूपमा अनुपस्थित भएका हौँ। वरिष्ठ अधिवक्ताहरूले बहिष्कार गर्ने पूर्व सूचना पाएपछि प्रधान न्यायाधीश जबरा पनि चियापान कार्यक्रममा गएनन्। सन्चो नभएको भन्दै उनी नआएको सर्वोच्च अदालतका एक पदाधिकारीले बताएका छन्। चियापान कार्यक्रममा सर्वोच्चका न्यायाधीशहरू सपना मल्ल प्रधान, हरि फुयाल, मनोज शर्मा र नहकुल सुवेदी उपस्थित थिए। सर्वोच्च बारका सचिव ऋषिराज घिमिरेले भने केही वरिष्ठ अधिवक्ताहरू भने आएको दावी गरेका छन्। केही सञ्चार माध्यमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि वर्तमान मन्त्रीमण्डलमा भाग खोजेको दावी गर्दै खबर प्रकाशन गरेपछि एमाले नेता डाक्टर भट्टराईको यस्तो टिप्पणी आएको हो। तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धनका सांसदले सर्वोच्च अदालतमा मुद्दा दिएपछि अदालतले राष्ट्रपतिको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाका साथै देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न आदेश गरेको थियो। यसअघि संविधानको धारा 76 उपधारा 5 बमोजिम बहुमत संसदको हस्ताक्षर पेश गर्दा पनि राष्ट्रपति भण्डारीले ओलीबाट पनि बहुमतकै दावी आएको भन्दै दुवैको दावी बदर गरेकी थिइन्। यता फर्स्ट लेडी डाक्टर आरजू राणा नियुक्तिदेखि सरुवा बौडा जस्ता कामकाजमा हाबी हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा निरीह देखिन थालेका छन्। सरकारले गर्ने महत्त्वपूर्ण नियुक्ति त डाक्टर राणाकै निर्देशनमा हुने गरेको छ। हिजोबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि मन्त्री कोटा छुट्याइएको भन्ने समाचारको पहेली केलाउँदै जाँदा प्रधान न्यायाधीश जबराको कोटा भन्दै आरजूले आफ्नै मान्छेलाई मन्त्री बनाउन लबिङ गरेको स्रोतको दावी छ। भर्खरै मात्रै प्रधान न्यायाधीश जबराले पनि मन्त्री बनाउन कोटा राखिएको र जसको नाम चर्चामा आएको छ त्यसमा आफ्नो साइनो सम्बन्ध नै नरहेको स्पष्ट पारेका छन्।
भर्खरै मात्रै उनलाई यो विषयमा स्पष्ट हुनका लागि सर्वोच्चको बार प्रतिनिधि भेट्न पुगेको थियो। उक्त भेटमा उनले आफूले कसैलाई मन्त्री बनाउन नचाहेको र यसमा आफ्नो नाम जोडिएकोमा आश्चर्य प्रकट गरेका थिए। प्रधान न्यायाधीशले आफूलाई झुटो समाचार प्रकाशित गरेर त्यसले स्वतन्त्र न्यायालयमाथि प्रहार गरेको भन्दै गुनासो पोखेका थिए। सर्वोच्च अदालत बारका अध्यक्ष प्राध्यापक पूर्णमान शाक्यको नेतृत्वमा बारको टोलीले भर्खरै प्रधान न्यायाधीश जबरालाई भेटेको थियो। खास गरी प्रधान न्यायाधीश जबराको कोटा देखाउँदै मन्त्री बनाउन लागिरहेका व्यक्तिहरू गजेन्द्र हमाल र दीपक तिमसिना हुन्। तिमसिना न्यायालय परिसरमा बिचौलियाका रूपमा परिचित छन्। हमाल भने प्रधान न्यायाधीशको आफन्त भनिएको छ, तर हमला देउवा नेतृत्वमा काङ्ग्रेस प्रजातान्त्रिक गठन हुँदा त्यही पार्टीमा सक्रिय थिए। पछिल्लो समय सरकारले गरेका महत्त्वपूर्ण नियुक्तिहरू र सरुवा बढुवामा समेत रुष्ट बनेका छन्। अन्तत देउवाले भानुलाई स्वकीय सचिवमा नियुक्ति गरेका थिए। अहिले पनि प्रधानमन्त्री देउवाले आफ्नो सचिवालय गठन गर्न सकेका छैनन्। सचिवालयमा कसलाई राख्ने वा नराख्ने भनेर आर्जुले नै हस्तक्षेप गर्न खोज्दा 86 दिन बितिसक्दा पनि प्रधानमन्त्री देउवाले सचिवालय गठन गर्न नसकेका हुन्। यसैबीच सरकार गठन भएको 84 दिन बित्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै सत्तारूढ गठबन्धनको आलोचना बढिरहेका बेला मन्त्री भागबण्डामा प्रधान न्यायाधीशलाई समेत कोटा छुट्याइएको खबरले प्रवेश पाएको हो। उच्च स्रोतका अनुसार जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई यसअघि दिने सहमति भएको 5 मन्त्रालयमा एक मन्त्रालय घटाएर प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउने तयारी सत्ता गठबन्धनले गरेको स्रोतको दावी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धन आबद्ध कार्यदलको बैठकमा समेत उपेन्द्र यादवको दल जसपा र नेकपा एकीकृत समाजवादीलाई दिने गरी यसअघि गरिएको सहमतिबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पछाडि हटेका छन्। पूर्व सहमति अनुसार काङ्ग्रेसले 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा 5-5 मन्त्री र एक मन्त्रालय लिने भन्ने थियो। तर आइतबार कार्यदलको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने संख्याका आधारमा भन्ने विषय आयो। काङ्ग्रेस माओवादी एक कदम पछि हटे, उच्च स्रोतले भन्यो। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि राजनीतिक माहौल नै तरङ्गित बनेको छ। सत्ता गठबन्धनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई एक वा दुई मन्त्रालय दिने गरी छलफल हुँदै आइरहेको छ। तर यो विषयमा गठबन्धनभित्र असन्तुष्टि छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै शक्तिशाली देखिएका छन्। माधव कुमार नेपाल पक्ष बाहिरिएपछि ओलीलाई टक्कर दिने नेता कोही देखिएका छैनन्। ललितपुर गोदावरीमा 3 दिन चलेको पहिलो विधान महाधिवेशन ओलीमय बनेको छ। यो महाधिवेशनले अबको विधि र नीतिको टुङ्गो लगाउँदै 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 13 गतेसम्म बुटवलमा गर्ने तय गरेको छ। नेतृत्वमा ओली नै दोहोरिने सम्भावना देखिन्छ। एमाले कार्यकारी पदमा 70 वर्षे उमेर हद कायमै राखे पनि ओलीलाई सुविधा दिएको देखिन्छ। कार्यकालकै बीचमा 70 वर्ष पुरा भएछ भने कार्य गर्न पाउने उपमहासचिव विष्णुप्रसाद पौडेलले बताए। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पुरा नभएको अवस्थामा उम्मेद्वार हुन पाइन्छ। उपमहासचिव पौडेलले भने 70 वर्ष भन्नाले छोएको होइन, पुरा नहुन्जेलसम्म उम्मेद्वार हुन पाउने भनिएको हो। ओली आगामी फागुनमा 70 वर्ष पुग्दैछन्। नेतृत्व छान्ने महाधिवेशन मङ्सिरमै तानिएको छ। एमाले एउटै कार्यकारी पदमा दुई पटक मात्र उम्मेद्वार हुन पाउने व्यवस्था समेत गरेको छ। उसले हारोस् वा जितोस् उही पदमा दुई पटक मात्र उम्मेद्वार हुने व्यवस्था गरेका छौँ, पौडेलले भने। विधान महाधिवेशनमा ओली अध्यक्ष भएपछि पार्टीको व्यवस्था उनले पहिलो र दोस्रो पटक सरकारको नेतृत्वमा रहेको बेला गरेका कामबारे वृत्तचित्र देखाइएको थियो। प्रतिनिधिले संविधान निर्माण, नाकाबन्दी, 2074 सालको निर्वाचन परिणाम, 3.5 वर्ष सरकारमा रहँदा गरेका कामको प्रशंसा गरेका थिए। नेताहरूले ओली एमालेको मात्र होइन राष्ट्रिय राजनीतिको केन्द्रमा रहेको बताएका थिए। नेकपा एमालेको पहिलो विधान महाधिवेशनमा 3वटा दस्तावेज सुझावसहित पारित गरेर सम्पन्न भएको थियो। असोजको 15 गतेदेखि 17 गतेसम्म चलेको विधान महाधिवेशनले राजनीतिक, साङ्गठनिक र विधान संशोधन प्रस्ताव सुझाव सहित पारित गरेको हो। विधान महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदनमा आगामी निर्वाचनबाट 3वटै तहको सरकारमा एमालेको बहुमत कायम राख्ने कार्यदिशा तय गरिएको छ। देशभरबाट गोदावरीमा जम्मा भएका प्रतिनिधिहरूले आगामी निर्वाचनमा एकल बहुमतको केन्द्रीय सरकार बनाउने सङ्कल्प र नेतृत्वको निर्देशन लिएर फर्किएका छन्। महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथिका सुझाव र प्रश्नको जवाफ दिँदै एमाले अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा स्थानीय, प्रदेश र केन्द्रीय सरकारमा एमालेको एकल वर्चस्व कायम गर्ने कार्यदिशा राजनीतिक प्रतिवेदनमा रहेको र सोही अनुसार लाग्न विधान महाधिवेशनका प्रतिनिधिहरूलाई निर्देशन दिए। एमालेको साथमा कुल जनसङ्ख्याको 51% हुनुपर्ने र त्यो सम्भव रहेको भन्दै आगामी निर्वाचनपछि सङ्घीय सरकार एकल बहुमतको हुने बताए।
ओलीले त्यसो भनिरहँदा महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले गडगडाहट तालीले ओलीको अभिव्यक्तिलाई स्वागत गरेका थिए। एमालेको विधान महाधिवेशनले पार्टीलाई एकबद्ध, सुदृढ र व्यापक जनआधारित बनाउने कार्यदिशा तय गरेको हो।